सबैजना खाना खानामा व्यस्त हुनुहुन्छ। अब भानुभक्तको कविता भन्ने बित्तिकै अघि नै हाम्रो कार्यक्रम संयोजकज्यू टकदाईले नै सबै कुराहरू प्रश्न पारिसक्नुभयो। उहाँको जन्म जयन्तीमा कार्यक्रम गर्दै गर्दाखेरि उहाँको जति पनि ग्रन्थहरू प्रायः जसो धेरै जसो ग्रन्थहरू सबै शार्दूल विकृति छन्दमै भएको कारणले गर्दाखेरि मैले पनि यो केही वर्ष अगाडि रचना गरेको यसलाई नै केही परिमार्जन गरेर आज आफ्नो रचना सुनाउँदैछु। यो शार्दूल विकृति छन्दमा छ। यसमा चाहिँ घाँसी र भानुभक्त आचार्यको वार्तालापलाई मैले कविता बनाएको छु। मेरो कविता यसरी सुरु हुन्छ। एक दिन भानुभक्त ससुराली जान्छु म भनी गया, यात्रा पैदल गर्मी उद्यम थियो, व्याकुल न व्याकुल भया। अहो यो गर्मी पनि कति हो र, मिल्छ कि जल कतै, थाले चिहाउन कवि बगलमा वरपर जताततै। मिल्यो दाहिनेपट्टि कुवा सेपमा पानीको मूल पनि, उतै लागे भानुभक्त पानीको त्यो म प्यास मेटु भनी। जब पानी उभाई अन्जुलीमा कविले खुबै खाया, गरौँ आरम्भ निकान उनले एकछिन त्यहीँ सुस्ताय। माथि थियो जङ्गल घनघोरको लिएर घाँसको भारी, थिए आउँदै एक नर नजिक कम्मरको पुरो पारी। वात्त पारी छेउमा भारीलाई पानी खुब उनले पियो, हुन् क्यारे सज्जन यिनी मनुष्य बात गर्ने निदोलियो। हेर्दै सज्जन लाग्दछ हजुरको नाम थर के हो भनी, काम के जाने कता हो तमरा सुत्यायो यति पनि। बाजे हुन् श्री कृष्ण पिता धनञ्जय, घर मेरो चुदी रम्गा, जान हिँड्या ससुराली मानुङ नाम क्या हो कुन्नी तमका। यही पारी एक सानो गाउँ छ, बस्छु म पनि त्यही, मेरा जीविका चलाउँछु काटेर घाँसका भारी यही। ढुङ्गा पहरा भई निस्कन्थ्यो पानीको तिरतिरे यही धारा, सुक्छ हिउँदमा असजिलो हुने चल्दैन केही पारा। काटी पहरा सानो कुवा जो छ यो मैले जुन खने, कृति राखु देशमा कुनै दिन अर्थले धनी बने। पारी गोठमा गाई भैँसी पालेछु तिनलाई म घाँस हाल्छु, दही दुध घिउ बेचेर तिनको बालबच्चा मैले पाल्छु। पानी पिउँदा कुवाको सम्झेलान् घाँसीकै नामले पनि, मेरो नाउँ कुवाले राखिदिनेछ अमर कीर्ति बनी। बाजे गाई भैँसी पर पुगी गया जान्छु म यति कहे, धेरै केही बोल्या छु माफी चाहन्छु गल्ती केही भए। उच्च विचार विपन्न धनको दिएर गयो अर्ती, धनी भइकन पनि मन छैन केही अमर त्यस्तो कृति। साहित्य भाषा साहित्य आकाशमा नक्षत्र बन्ने थियो उनको छवि, पाए उच्च सम्मान कदर भो त्यो उपाधि आदि कवि। 10 औँला जोडी नमन गरेको छु, सामर्थ्य छैन अरू। दुई शब्द कोरेर वाचन गरेर सम्मान तिम्रो गरौँ, सम्मान तिम्रो गरौँ। हस्, धन्यवाद।